सरकारका टाउका टाउकामा बस्ने मान्छेले मनपरी गरिरहेको बेला त्यसलाई रोक्नको लागि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। ल हामी यो इटहरीमा 50,000 मान्छे न्यायको लागि लडौँ त कुन बन्दुकले, कुन तोपले, कुन लट्ठीले, कसको शक्तिले रोक्न सक्छ त्यसलाई भन्नुहोस् त। नागरिक बचाउ भनेको नै देश बचाउ भनेको हो।
क्यामेरा चलाइदिनु न।
यो देशका प्रत्येक नागरिक, प्रत्येक जनता बस्ने, उनीहरूको रक्षा हुने, उनीहरूले यो देशमा रोजगारी पाउने, उनीहरूको हक अधिकारको सुरक्षा हुने, उनीहरूले अर्को देशमा गएर पसिना बगाउन नपर्ने, कहीँ भाडाका सिपाही, कहीँ महिलाहरू होटलमा नर्तकी, यो स्थितिबाट नागरिकहरूलाई बचाएर नेपालीहरूको पसिना यही धरतीमा बगोस्। हामी यही ठाउँमा, तपाईँहरूको जिल्लाको नाउँ नै सुनसरी, अर्थात् यही माटोमा हामी अन्न उब्जाउन सकौँ, यहाँका नागरिकहरूलाई हामी यहाँ काम दिन सकौँ। हाम्रा घर उजाड्नुहुन्, आज एक तिहाई जग्गा बाँझो छ, घरहरू खाली हुँदैछन्। गाउँ बस्तीमा, तपाईँहरूको सहरमा त त्यस्तो कम होला, गाउँ बस्तीमा गयो भने मलामी जाने मान्छेको अभाव भइसक्यो। यो स्थितिबाट नागरिकलाई बचाउँ भनेको हो जस्तो लाग्छ मैले तपाईँहरूले त्यो भनेको जस्तो लाग्छ। म पनि जुन मातृभूमि जागरण अभियान चलाउँ भने मैले भनेको छु, हामी नेपालीहरू हिजो अङ्ग्रेजले यत्रो शासन संसारमा गर्दाखेरि पनि हाम्रो देश स्वतन्त्र देशको रूपमा रह्यो। हाम्रा छेउमा बग्ने कोशी, पश्चिमतिर बग्ने कर्णाली, महाकाली, हाम्रा गण्डकी अजस्र हाम्रा नदीनालाका स्रोतहरू, जडीबुटी, हाम्रो उर्वर भूमि, हाम्रा मेहनती दाजुभाइ दिदीबहिनीहरू नभएका होइनन्, तर केही मानिसहरूले ठुला ठुला भ्रष्टाचारका काण्ड गर्ने, राज्यलाई आफ्नो बपौती सम्झिने, केवल बाह्रैमा 24 घन्टा सत्ताको खेल, पदको खेल, पैसा बाहेक केही पनि चाहिएन।
अँध्यारो भयो, यो साइड भने अँध्यारो भयो।
जनता भूकम्पले आज तपाईँले जाजरकोटमा हेर्नुभयो भने भूकम्पबाट पीडित अहिले हिउँद महिनामा मान्छे पालको भरमा बाँचिरहेका छन्। हाम्रा देशका प्रधानमन्त्री फोस्रो गफ दिएर म रकेट उडाउँछु भनिरहेका छन्। तपाईँहरू काठमाडौँ पक्कै जानुभयो होला, चाहे तपाईँहरू हेटौँडाबाट
बस्नु बस्नु, माइकमा सोधिनु।
हाम्रो दक्षिणकाली भएर जाने बाटोको कुरा गर्नुहोस्, वा चितवन भएर मुगलिन भएर काठमाडौँ जाने कुरा गर्नुहोस्, या त्यहाँदेखि अझै पश्चिम जानुको लागि नारायणगढबाट बुटोल जाने कुरा गर्नुहोस्। म त सबै बाटो हिँडेको छु।